यस्तै यस्तै लो क्यापिटल स्टक्सहरूमा अहिले मैले देखिरहेको छु होइन, स्विङ ट्रेडहरू लिएर मजाले प्रफिट गरिरहेछ। कमर्सियल ब्याङ्क भएका धनीहरूलाई खुसीको खबर। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज हामीले कुरा गर्नेछौँ कमर्सियल ब्याङ्क्सको बारेमा। त्यसपछि सँगसँगै होइन एउटा लो क्यापिटल भएको होइन, लो इन्भेस्टमेन्ट लागेको होइन स्टक्सको, ब्याङ्कको स्टक्सको, जसमा हामीले छिट्टै राम्रो प्रफिट गर्न सक्छौँ होइन। अनि यस्तै ब्याङ्कहरूको बारेमा अझै तपाईँहरूलाई एनालाइसिस भिडियो चाहियो भने कृपया कमेन्ट गरेर भन्नुहोला, म त्यसको एनालाइसिस भिडियो अब लगत्तै डेली अपडेटमा ल्याउने गर्छु। हस् त लागौँ अब हाम्रो भिडियोतिर। म कुरा गरिरहेको थिएँ कमर्सियल ब्याङ्कको। कमर्सियल ब्याङ्क हेर्न सक्नुहुन्छ भने नेप्से सँगसँगै यसले नि मजाको बुलिस क्यान्डल बनाएर यो लोवरबाट मजाले अहिले 1362मा पुगेछ। 1362लाई हेर्न सक्नुहुन्छ भने यो हाम्रो मेन रेजिस्टेन्स जोनमा पुगेछ। यदि यो जोनलाई यो मार्केटले ब्रेक गर्यो भने, एकछिनको लागि यो मैले हटाइदिएँ, यो जोनलाई ब्रेक गरिदियो भने यस्तै बुलिस क्यान्डलले भोलि पर्सितिर मार्केटमा तब के हो भने हाम्रो रेजिस्टेन्स जोन वा टार्गेट जोन 1729को तिर छ भने हेर्नु 1362देखि 1729को लगायो भने कमर्सियल ब्याङ्कले, भनेपछि तपाईँहरूले ब्याङ्किङबाट मजाले होइन एउटा राम्रो प्रफिट हासिल गर्न सक्नुहुन्छ। मेन कुरो यहाँ छ भने यहीँ हेर्न सक्नुहुन्छ भने यो ट्रेन्ड लाइनले के देखाएको थियो भने यहाँ ब्रेक गर्यो बुलिस क्यान्डलले, भोल्युम नि ठिकै ठिकै थियो होइन। त्यसपछि के गर्यो भने यो जोनमा आएर एउटा मजाको भोल्युम दिएर मजाको बुलिस क्यान्डल बनाइदिएछ अझै त्यो रेजिस्टेन्स जोनमा। त्यसैले योलाई हेर्दाखेरि हामीले के सिनारियो हेर्न सक्छौँ भने भोलितिर यो मार्केट यसलाई ब्रेक गरिदियो भने हाम्रो यो यताको जोन एचिभ हुन जान्छ होइन मोस्ट प्रोभाब्ली। अनि त्यसपछि के हुन्छ भने हाम्रो ब्याङ्किङ नि बुलमा बुम हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अनि यहाँबाट नि मजाको प्रफिट लिन सकिन्छ। यहाँ मैले क्रस ओभर लेखेको थिएँ होइन, क्रस ओभर के हो भने त्यो इन्डिकेटरको हो, इन्डिकेटरले नि त्यो बुलिस सेन्टिमेन्ट देखाएको थियो भनेर त्यहाँ मैले लेखेको छु होइन, त्यसको नि कुरा गर्नेछौँ हामीले। भनेपछि ओभरअल के छ भने हाम्रो अहिले हेर्दाखेरि कमर्सियल ब्याङ्किङबाट यो ब्याङ्किङ होइन एउटा यो 9000 तेह्रको लो जति थियो होइन, त्यहाँबाट यहाँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर होइन डाउनवर्ड ट्रेन्ड ब्रेक गरेर के गरेछ भने मजाले अप ट्रेन्ड दिएछ होइन, जसमध्ये हेर्न सक्नु भोल्युम नै मजाले बढेछ। यसलाई डेली टाइम फ्रेममा हेर्न सक्नुहुन्छ भने तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ कि भोल्युमहरू बिस्तारै बिस्तारै मजाले बढेछ। अनि यो रेजिस्टेन्स जोनमा आएर के भयो भने मजाले बढ्यो। अनि के भन्छ भने रेजिस्टेन्स जोनमा बुलिस क्यान्डलले मजाले बनाइदियो होइन। अनि यहाँबाट हेर्न सक्नुहुन्छ भने हाम्रो माइनर रेजिस्टेन्स 1500-1600को जोन छ भने मेन रेजिस्टेन्स हाम्रो 1700को, जसलाई हामीले टार्गेट जोन नि भन्न सक्छौँ। यो हाम्रो फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट हुन जान्छ। भनेपछि ओभरअल के छ भने हाम्रो मार्केट अहिले ब्याङ्किङ नि मोस्ट ब्याङ्किङबाट नि मजाले प्रफिट लिन सकिन्छ भनेर बुझ्न सक्छौँ होइन। अब हामी फेरि विकली टाइम फ्रेमबाट अब इन्डिकेटरले यही कुरालाई चेक गरौँ। अब इन्डिकेटरबाट हामी कमर्सियल ब्याङ्किङमै छौँ होइन, विकली टाइम फ्रेममा जाउँ। अब विकली टाइम फ्रेममा हामीले पहिला मुभिङ एभरेजबाट हेरौँ। मुभिङ एभरेज सर्ट टर्म र लङ टर्म दुइटै युज गर्ने गर्छु होइन। यसको क्रस ओभरले जहिले नि यसले बाई सिग्नल दिने गर्छ। यहाँ हेर्न सक्नुहुन्छ भने ब्लू सर्ट टर्मले के गरेछ भने लङ टर्मलाई ठ्याक्कै माथितिर क्रस गरेछ यही क्यान्डलमा। भनेपछि यो ओभरअल लङ टाइम फ्रेमसम्म नि हाम्रो एउटा बुलिस सेन्टिमेन्ट आएको छ भनेर मार्केटमा बुझ्न सक्छौँ हामीले। भनेपछि यो दुईवटा यसले पुष्टि गर्ने गर्छ, एउटा बुलिस सेन्टिमेन्ट आएको होइन, बाई सिग्नल दिएको रहेछ। अर्को कुरा के हो भने लङ टर्म नै के हुन्छ भनेर लङ टर्मको लागि होइन यो अब यो रिभर्सल भयो भने यहाँ हेर्न सक्नुहुन्छ येलो लाइनको तल मार्केट ट्रेड भइरहेको थियो, अब माथि ट्रेड भइरहेछ भने के बुझ्न सकिन्छ भने यो डाउनवर्ड ट्रेन्ड सकेछ, अब अप ट्रेन्ड स्टार्ट भयो। भनेपछि अप ट्रेन्ड स्टार्ट भयो भने मैले टार्गेट जोन मैले भनि नै सकेँ होइन, यो टार्गेट र यो टार्गेट सेकेन्ड टार्गेट हाम्रो रहन्छ। भनेपछि अब ब्याङ्किङमा नि मजाको बुल छ। तपाईँहरूसँग स्टक्स भएकोहरू छ भने होल्ड गर्नुहोला। यदि तपाईँलाई त्यसकोमा नि एनालाइसिस भिडियो चाहियो भने कृपया कमेन्ट गर्नुहोला। यो हाम्रो भयो इएमएबाट। अब हामी बुलिङ्गर ब्यान्डबाट नि हेरौँ। बुलिङ्गर ब्यान्डले के भनिरहेछ भने यसको यो एक्सप्यान्ड हुन खोज्दैछ। बुलिङ्गर ब्यान्ड हेर्नु, एक्सप्यान्ड हुनुको मतलब भोलाटिलिटी नै बढ्नुहुन्छ। के गरिरहेछ भने अप्पर ब्यान्डमा छ, रेजिस्टेन्स जोन 1255को थियो, 1362मा गएर क्लोज भएछ। भनेपछि के भयो भने रेजिस्टेन्स जोन नि यसले ब्रेक गरिदिएछ होइन। अनि के छ भने अप्पर जोनमा अप्पर ब्यान्डमा छ। यो हाम्रो एउटा पोजिटिभ कुरा नै देखाइरहेछ बुलिङ्गर ब्यान्डबाट। अब हाम्रो अर्को एमएसिडी र आरएसआई नि हेरौँ।
एमएसिडी हेर्दाखेरि के थियो भने ओभरसोल्ड जोनमा थियो होइन, ओभरसोल्डबाट भर्खर निस्किँदैछ मार्केट विथ the momentum. यहाँ हिस्टोग्राम नै हेर्न सक्नुहुन्छ भने ओबेसिटी हाई नै देखाइरहेछ होइन। अनि त्यसपछि भर्खरको यो आरएसआई हेर्न सक्नुहुन्छ भने भर्खर यति दिनमा होइन पहिलोपल्ट के गरेछ भने ओभरबाउट जोनतिर हिँडेछ मार्केट होइन, 70 जोन 70.14 मा पुगेछ। त्योमा नि के छ भने यहाँ हेर्न सक्नुहुन्छ होइन, यसलाई एकछिन एमएसिडीलाई हटाइदिएँ मैले। यहाँ हेर्नु ओभरबाउटमा मजाले एउटा स्पाइक्स दिए पुगेको थियो होइन। अनि के भयो भने अलि के भयो पुल ब्याक आयो, पुल ब्याक आएर बिस्तारै बिस्तारै फेरि यस्तै मार्केट मजाले बढ्यो होइन, मार्केट नै बढ्यो होइन। अनि त्यसपछि यसलाई यहाँ के बुझ्न सक्छौँ हामीले, यो करेक्सन थियो भने अब फेरि यो करेक्सनलाई तल ओभरबाउटबाट तल झर्नु पऱ्यो नि। ओभरबाउटमा धेरै जसो होइन मार्केट धेरै बेलासम्म बस्न सक्दैन के, अनि हाई लाउनलाई उसलाई फेरि तल आउनै पर्छ। त्यसैले यो करेक्सन भएर फेरि बिस्तारै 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 मार्केटलाई लिएर बढ्यो होइन। ओभरबाउट जोनमा अलि थोरै बस्यो होइन, फेरि के गर्यो भने पुल ब्याक दियो, पुल ब्याक अनि करेक्सन दिएर फेरि मार्केटले हेर्नु ओभरबाउटबाट निस्केर फेरि हाई लगाइदियो। भनेपछि ओभरआउट हाम्रो के छ भने एउटा यो हाई लगाएर होइन यो जोनतिर होइन, यो मैले यो फर्स्ट टार्गेटमा आएर यदि के गर्यो भने यसले तल नै झऱ्यो भने करेक्सन नै दियो भने हाम्रो सेकेन्ड टार्गेट एचिभ, यो टार्गेट एचिभ के कतातिर हुन जान्छ जब यसले फेरि अब बिस्तारै बढ्न थाल्छ। भनेपछि आरएसआई नै हाम्रो ठिकै कन्डिसनमा होइन, धेरै दिनपछि यसले ओभरबाउट छिरेछ होइन, अनि ओभरबाउट जोनमा नि मार्केट बस्ने गर्छ, हामीलाई थाहा छ त्यो कुरा। भनेपछि हाम्रो कमर्सियल ब्याङ्किङको इन्डेक्स हेर्दाखेरि पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ भनेर बाई सेन्टिमेन्ट देखाएको रहेछ भनेर बुझ्न सक्छौँ होइन। अब हामी कुरा गर्छौँ होइन एउटा सानो लो क्यापिटल स्टक्सको होइन, जसमा हामीले आइपिओको प्राइसमा हामीले किनेर त्यसमा प्रफिट लिन सक्छौँ। त्यसको त्यो हो कुन हो, प्रभु ब्याङ्कको कुरा म गरेँ। प्रभु ब्याङ्कमा हेर्न सक्नुहुन्छ भने यो नि अहिले रेजिस्टेन्स जोनमा पुगेको छैन, अहिले भर्खर 190मा ट्रेड भइरहेछ होइन, धेरै महँगो नि होइन होइन। यसले बाई सिग्नल हेर्न सक्नुहुन्छ भने यतैतिर दिएको थियो, यहीँ क्यान्डल क्लोजिङमा बाई सिग्नल दिइहालेको थियो होइन। तर यहाँ के थियो भने रेजिस्टेन्स जोन थियो, मेन रेजिस्टेन्स थियो। यता नि के छ भने हाम्रो एउटा प्रफिट कुरा के हेर्न सक्नुहुन्छ भने यसको नि फर्स्ट टार्गेट होइन 278को रहेछ भने सेकेन्ड 343को रहेछ। भनेपछि यसकोमा नि राम्रै कुरा हो होइन। अनि अझै अर्को कुरा के राम्रो हो भने योमा नि भर्खर भल्युम होइन मजाले बढेछ, रेजिस्टेन्स जोनमा छिरेछ, मजाले भल्युम बढेछ होइन, पोजिटिभ सेन्टिमेन्ट दियो। यदि यो रेजिस्टेन्स जोन ब्रेक भइदियो भने हाम्रो फर्स्ट टार्गेट यतातिरको रहन्छ, मार्केटमा छिरेर मजाले प्रफिट हामीले लिन सक्छौँ, धेरै महँगो नि स्टक छैन यो हाम्रो होइन। भनेपछि मेन टार्गेट हाम्रो मेन रेजिस्टेन्स यहीँ हो, यो ब्रेक भयो भने हामीले मजाको प्रफिट खान सक्छौँ यो मार्केटबाट होइन। अहिले जस्तो म हेरिरहेको छु होइन, धेरै जसो लो क्याप स्टकहरूमा के भइरहेछ भने स्विङ ट्रेड लिएर मजाले प्रफिट गेन गरिरहेछ मान्छेहरू धेरैजनाहरू होइन। त्यसैले तपाईँहरू नि होइन यो लो क्याप स्टक्समा यदि यो ब्रेक गरिदियो भने हाम्रो यतासम्म प्रफिट यतातिर राखेर नत्र यताको होल्ड गरेर हामीले मजाले प्रफिट खान सक्छौँ। तर मेन हाम्रो कुरा के हो भने यो जोन ब्रेक हुनु पर्यो होइन, यहीँ भल्युमले ब्रेक हुनु पर्यो। अब यही कुराहरू हामीले इन्डिकेटरबाट नै हेर्छौँ होइन। यहाँ नि हेर्न सक्नुहुन्छ भने यहाँ नि मुभिङ एभरेजले के देखाइरहेछ भने क्रस ओभर, यो सर्ट इएमएले के गरिरहेछ लङ इएमएलाई क्रस गर्न गइरहेछ। भनेपछि हेर्नु क्रस गरेको छैन, अहिले क्रस गर्न गइरहेछ। क्रस गरिदियो भने भोलि पर्सिको मार्केटमा यो क्रस नै हुन्छ अनि यो के हुन्छ भने यो जोन नि ब्रेक हुनेछ। भनेपछि हाम्रो बेस्ट मोमेन्ट हुन्छ होइन, बेस्ट टाइम हुन्छ एन्ट्री गर्नको योमा होइन। अब यसको कति भोलाटिलिटी छ मार्केटमा भनेर हामी बुलिङ्गर ब्यान्डबाट हेर्नेछौँ होइन। बुलिङ्गर ब्यान्डले के देखाइरहेछ हामीलाई होइन, धेरै भोलाटिलिटी मार्केटमा छैन होइन। तर अहिले के छ भने हाम्रो अप्पर ब्यान्डलाई अप्पर रेजिस्टेन्स जोनलाई ब्रेक बुलिङ्गर ब्यान्डको ब्रोक गरेर मार्केट यसलाई माथितिर बढिरहेछ भनेर हामीले हेरिरहेको छौँ होइन। यसलाई डेली टाइम फ्रेममा नि हेर्न सक्नुहुन्छ भने के गरिरहेछ भने बुलिङ्गर ब्यान्ड हाम्रो एक्सप्यान्ड भइरहेछ। एक्सप्यान्ड हाम्रो पोजिटिभ कुरा नि हाम्रो राम्रै हुन्छ होइन, एक्सप्यान्ड हुनु बुलिङ्गर ब्यान्ड भोलाटिलिटी मार्केटमा बढ्छ अनि अप्पर ब्यान्डमै छ हाम्रो मार्केट, हाम्रो क्यान्डलहरू, त्यसैले हामीले पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ होइन। अप्पर ब्यान्डमा रेजिस्टेन्स जोनमा भल्युम नि धेरै छ अनि बुलिस क्यान्डल बनाइरहेछ। अब हामीले के वेट गर्ने हो भने भोलि पर्सिको मार्केटले कस्तो पर्फर्म गरिरहेछ अनि त्यही अनुसारले यो लो इन्भेस्टमेन्ट स्टक्सहरूमा छिरेर प्रफिट नै खाँदा भयो। अब हामी अर्को होइन एमएसिडी र आरएसआईले हेरौँ होइन। आरएसआई हेर्न सक्नु, सरी एमएसिडी हेर्न सक्नुहुन्छ भने भर्खर यो नि ओभरसोल्ड जोनबाट निस्किएर माथितिर जाँदै होइन। अनि आरएसआईको कुरा गर्न सक्नुहुन्छ भने यो नि ठ्याक्कै हेर्नु ठ्याक्कै कमर्सियल ब्याङ्क जस्तो स्टक जस्तो पर्फर्म गरेको छ त्यस्तै। यो नै भर्खरको होइन, धेरै दिनपछि यो के गरिरहेको थियो हेर्नु, यो आरएसआईमा हेर्न सक्नुहुन्छ भने 54को पोइन्ट जोन यसले धेरै दिन क्रसै गर्न सकिरहेको थिएन, ओभरसोल्ड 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 जोनतिर नि बसिरहेको थियो। भर्खरको ओभरबाउट जोनतिर गएछ, ओभरबाउट जोनमा नि मजाले यसले बस्न सक्छ। त्यही कुरा एमएसिडीले पनि देखाइरहेछ होइन। एउटा हाई लगाएर ओभरबाउट जोनमा हाई लगाएर करेक्सन आउँछ मार्केटमा होइन, अनि त्यसपछि फेरि एउटा हाई लाउन जान्छ मार्केटमा, हामीले बुझ्न सक्छौँ यो आरएसआईबाट होइन। भनेपछि हाम्रो यसलाई नि प्रभुलाई होइन एउटा सर्ट टर्म वा लङ टर्मकै लिएर होइन मार्केटलाई हेरेर योमा छिर्दा हुन्छ होइन। कहिले छिर्ने मैले त्यो कुरा भनिसकेँ होइन। भनेपछि प्रभु नि हाम्रो एउटा प्रफिट दिने होइन ब्याङ्क रहेछ भनेर हामीले अहिले बुझ्न सक्छौँ होइन। भनेपछि यस्तै यस्तै लो क्यापिटल स्टक्सहरूमा अहिले मैले देखिरहेको छु होइन, स्विङ ट्रेडहरू लिएर मजाले प्रफिट गरिरहेछ। जस्तै कि म इक्जाम्पल यहाँबाट दिन सक्छु एकेजेसिएलको मैले भिडियो लगाइसकेको छु होइन। एकेजेसिएल भिडियो हेर्नुभएको छैन भने गएर हेर्नु होला। मैले यतैतिर भनिदिएको थिएँ कि यहाँबाट मार्केट यसले ब्रेक गर्यो भने मजाले प्रफिट लिन सकिन्छ भनेर, अनि यहीँबाट मैले छिरेर होइन अहिले नि हेर्न सक्नुहुन्छ सेकेन्ड टार्गेट नि एचिभ हुन लागेको छ होइन, अलमोस्ट एचिभ भइसकेको छ। अब के हो भने अलि प्रफिट यहाँ बुक गर्दा भयो होइन, अलि प्रफिट होइन भने यस्तै भल्युम बस्यो भने मार्केटमा यस्तै भल्युम रह्यो भने हाम्रो यो टार्गेट नि चाँडै एचिभ हुन जान्छ होइन। अनि हामीले हाई गेन धेरै छोटो टाइममा हामीले हाई गेन लिन सक्छौँ भनेर हामीले यही मार्केटबाट हेर्न सक्छौँ होइन। यहाँ अब यहाँ पहिला मेन कुरो यहाँ प्रफिट बुक गर्न गयो, यहाँ करेक्सन यहाँ आउन सक्छ भनेर, तर यस्तै भल्युम भयो भने यहाँसम्म नि पुग्न सक्छ हाम्रो टार्गेट। त्यसैले हेर्नु लो क्यापिटल स्टकमा यो कतिमा थियो, 160मा थियो होइन, 150मा थियो, अनि मजाले होइन अहिले 200को रेन्जमा गइरहेछ। त्यसपछि यो हाम्रो थर्ड टप टार्गेट यो रहेछ, मजाले होइन लो क्यापिटल स्टक्सबाट नि प्रफिट खान। यो अहिले 190मा रहेछ हाम्रो 278को होइन, मजाले प्रफिट लिन सकिन्छ यस्तो सानो सानो स्टक्सहरूबाट नि अहिलेको टाइम फ्रेममा। हस् त हाम्रो आजको एनालाइसिस भिडियो यति नै थियो होइन। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला।